पाउँदा म निकै हर्षित छु। सर्वप्रथम त नजिकिँदै गरेको शुभ दिपावली र छठ पर्वको सबैमा शुभकामना। प्रतिभा भन्नाले आफूभित्र रहेका कला प्रस्फुटन गर्ने कार्य हो। हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभएको प्रमुख अतिथिज्यूप्रति म आभार व्यक्त गर्दछु। हाम्रो यस कार्यक्रममा आज आफ्नो भूतपूर्व बालक्लबका समिति सदस्य दिएर तथा आफ्नो अमूल्य समय दिएर आउनुभएको विशेष अतिथिज्यूप्रति म आभार व्यक्त गर्दछु। यस कार्यक्रमका विशेष अतिथि विद्यालयको प्रधानाध्यापकज्यूले हामीलाई धेरै सहयोग गर्नुभएको छ, म उहाँप्रति आभार व्यक्त गर्दछु। यस कार्यक्रमका संयोजक सक्षम ढुङ्गाना गुरुले हाम्रो यस कार्यक्रममा धेरै सहयोग गर्नुभएको छ, म उहाँप्रति आभार व्यक्त गर्दछु। हाम्रो यस विद्यालयको गुरुगुरुआमाहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ, म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। निर्णायक मण्डलले हाम्रो कार्यक्रममा सहभागी हुनेहरूको प्रस्तुति अनुसार छनौट गरिदिनु भएको भयो, म उहाँप्रति पनि आभार व्यक्त गर्दछु। हाम्रो यस बालक्लबभित्र रहनुभएका समिति सदस्यहरूले यस कार्यक्रम गर्नका निमित्त धेरै सहयोग गर्नुभएको छ, जसले गर्दा आजको यस कार्यक्रम सम्पन्न हुन पुग्यो। आजको यस कार्यक्रममा भोलिन्टियर बनेर पनि सहयोग गर्नुभएको छ। यही विद्यालयको कक्षा 10 का दाइ दिदीहरूको पनि यस कार्यक्रम सफल पार्नुका पछाडि ठुलो हात रहेको छ। दाइ दिदीहरू हजुरहरू सबै आउनुभयो, म हजुरहरूप्रति आभार व्यक्त गर्दछु। हजुरहरूले आफूभित्र लुकेर बसेको प्रतिभा प्रस्फुटन गर्नुभयो, म हजुरहरूप्रति आभारी छु। आज हजुरहरूले हजुरहरूमा भएको कला र कला देखाउनु भयो, त्यो सबैले गर्दा म हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले नाच गीतको मात्र प्रतिभा देखाउनु भयो भने नाटक तथा अन्य प्रतिभा हजुरहरूले नदेखाउनु भयो र आशा छ अरू अरू कार्यक्रममा हजुरहरूले त्यस प्रतिभालाई देखाउनुहुनेछ। हजुरहरूले आज आफ्नो प्रतिभा मनैदेखि नै राम्रोसँग देखाउनु भयो। हजुरहरूको बयान म कुन शब्दले गरौँ, मसँग शब्द नै छैन। प्रतिस्पर्धा हो, हार जित त भइहाल्छ, तर हजुरहरूले गरेको उत्कृष्ट छ भन्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। साथसाथै कार्यक्रमको समापन भएको घोषणा गर्दछु भने आज हाम्रो प्रमुख अतिथिले हामीलाई 1020 रुपियाँ हाम्रो चाइल्ड क्लबमा डोनेट गरिदिनु भएको छ, म उहाँप्रति पनि आभारी छु। फेरि पनि शुभ दिपावली र छठ पर्वको सबैमा शुभकामना। धन्यवाद।